पछिल्लो समय ड्रागन फलको खेतीतर्फ किसानहरूको आकर्षण बढ्न थालेको छ। यसको खेती खास गरिकन Thailand, China, Vietnam, Indonesia, Taiwan, Japan, Korea तथा दक्षिणी अमेरिका मुलुकहरूमा गर्ने गरेको पाइन्छ। यसको बिरुवा एक पटक लगाएपछि 15 देखि 20 वर्षसम्म उत्पादन दिन सक्छ। उच्च तापक्रम, माटो तथा हावापानीको आधारमा हेर्दा नेपालको पूर्वी तथा मध्य तराई क्षेत्रमा यसको खेती सम्भावना देखिन्छ। गाउँमा स्याउ, सुन्तला, अमिलो, कागती, ओखर लगायतका फलफुल उत्पादन गर्दै आएका छन्। किसानलाई ढुवानीमा बाटोको समस्या भएको थियो। अहिले गाउँ गाउँमा सडकको सञ्जालको पहुँचमा भएसँगै प्रत्येक जिल्लाको अधिकांश कृषकहरूले पछिल्लो समय ड्रागन खेती गर्न थालेका छन्। यो फलको तौल 2 देखि 1 किलो 50 ग्राम जति हुन्छ। पानी, प्रोटिन, खरानी, चिल्लो पदार्थ, रेशा, क्यालोरोटिन, क्याल्सियम, फोस्फोरस, फलाम, vitamin 1, vitamin B2, vitamin B3, vitamin C, thiamine र निएसिन लगायतका तत्त्वहरू पाइने कृषि विज्ञहरूको भनाइ छ। ड्रागन फलको माग बजारमा बढिरहेको समयमा किसानहरूले घरको कौसीमा समेत ड्रागन खेती सञ्चालन गर्दै आएका छन्। घरको छतमा लगाएर सुरु गरेको ड्रागन खेतीबाट राम्रो आम्दानी भएपछि कृषि फर्म दर्ता गरेर किसानहरूले व्यावसायिक ड्रागन खेती गर्दै आएका छन्। तराईतिर एक किसान बराबर एक बिघामा विषादी रहित ड्रागन खेती सुरु गर्दै त्यसबाट मनग्गे आम्दानी गर्न थालेका छन्। त्यस्तै कृषि व्यवसायमा कस्तो हुने र कसरी गर्ने भन्ने बारेमा हरेक बिदाका दिनहरूमा कृषक ड्रागन खेतीमा कसरी गरिन्छ भन्ने बुझ्न आउने गर्दछन्। फार्ममा ड्रागन खेतीसँगै अन्य फलफुल तरकारी खेती समेत उत्पादन हुँदै आएको छ। उत्पादन गरेर फलफुलको सम्बन्धित निकायले बजारीकरणमा साथै किसानलाई तालिमको व्यवस्था गरिँदै रोजगारका लागि युवाहरू विदेश जान रोकिन्छन्।